हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ यतिखेर र तपाईँको माझमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज गोरखापत्रको तपाईँहरूलाई विषयवस्तु जानकारी दिन गइरहेका छौँ। गोरखापत्र बुधबारको दिन हो, विभिन्न वस्तुको प्रश्न उत्तरहरू सामान्य ज्ञानमा आधारित रहेर प्रकाशन हुने गर्दछ। यसको बारेमा जानकारी दिन लागिरहेका छौँ। लागौँ विषयवस्तुतर्फ। पहिलो प्रश्न रहेको छ, न्याय प्रणाली र न्यायिक इतिहासबारे जानकारी दिने उद्देश्यका साथ निर्मित न्यायिक सङ्ग्रहालयको उद्घाटन कहिले गरिएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2078 भदौ 1 गते। सर्वोच्च अदालत परिषदमा निर्मित यो सङ्ग्रहालयमा न्याय क्षेत्रको चरणबद्ध इतिहास झल्कने दस्तावेज सङ्ग्रहित गरिएको। त्यसैगरी भोजपत्रको नमुना, ताडपत्रको नमुना, विक्रम सम्वत 1945मा जारी भएको मुलुकी ऐन विक्रम सम्वत 1991सम्मको संशोधन, 2020को मुलुकी ऐन, विक्रम सम्वत 2008को नेपाल गजेट लगायतका सामग्री सङ्ग्रहालयमा सङ्ग्रहित गरिएको। उक्त सङ्ग्रहालयमा न्याय र कानुनी क्षेत्रका भावी पुस्तालाई नेपालको न्याय प्रणालीको विकास अवस्था र परिवर्तनका विषय अध्ययन गर्न सहयोग पुग्ने विश्वास गरिएको। प्रश्न 2 मा रहेको छ, नेपालको पहिलो मुख्यमन्त्री बन्न सफल राजनीतिकर्मी को हुन्? यसको सही जवाफ हो अष्टलक्ष्मी शाक्य। नेकपा एमाले संसदीय दलका नेता अष्टलक्ष्मी शाक्य बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सार्वजनिक यातायातलाई नियमन गर्ने उद्देश्यका साथ अनलाइन मोनिटरिङ सिस्टम कहिलेदेखि लागू गरिएको हो? यसको सही जवाफ हो 2077 मङ्सिर 4 गते। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, 12वटा अन्तर्राष्ट्रिय भाषामा 12 लाइनको गीत रेकर्ड गराई विश्व कीर्तिमान कायम गर्ने नेपाली सर्जक को हुन्? यसको सही जवाफ हो डाक्टर DR Upadhyay. त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ, विक्रम सम्वत 2077 फागुनमा नगर विकास कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार आयोजनाको कार्यान्वयन तथा व्यवस्थापनका हिसाबले उत्कृष्ट बन्न सफल नगरपालिका कुन हो? सही जवाफ हो लालबन्दी नगरपालिका सर्लाही। छैठौँ प्रश्न रहेको छ, गैर आवासीय नेपाली सङ्घको 10औँ विश्व सम्मेलनको आयोजना कहिले हुने भएको छ? यसको सही जवाफ हो विक्रम सम्वत 2078 कार्तिक 6 देखि 8 सम्म काठमाडौँमा। सातौँ प्रश्न रहेको छ, कोरोना सङ्क्रमित उपचारको लागि विश्व स्वास्थ्य सङ्गठनद्वारा हालै सिफारिस गरिएको नयाँ औषधि कुन हो? यसको सही जवाफ हो इन्टरलेउकिन 6, IL-6 भन्ने यसको सही जवाफ हो। 2021 जुलाई 6 मा यो औषधि सिफारिस गरिएको। त्यसै गरी आठौँ प्रश्नमा रहेको छ, वर्ल्ड हेल्थ अवार्ड 2020बाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? यसको सही जवाफ हो डाक्टर पशुपति महत र डाक्टर अरुण राज कुँवर। अर्को प्रश्न रहेको छ, पुनर्निर्मित धरहराको उद्घाटन कहिले गरिएको हो? यसको सही जवाफ हो 2078 वैशाख 11 गते। धरहरा जमिनको सतहबाट गजुरसम्म 83.85 मिटर अग्लो रहेको र बाहिरबाट हेर्दा 11 तला, भित्र चाहिँ 22 तला रहेको, 22औँ तलामा शिवलिङ्ग रहेको, त्यसै गरी 20औँ तलामा बारदेली रहेको, 42.2 रोपनी क्षेत्रफलमा चाहिँ निर्मित रहेको, जुनको शिलान्यास चाहिँ 2075 पुस 12 गते चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको थियो भने 2072 फागुन 4 मा मै बनाउँछु मेरो धरहरा अभियानको घोषणा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको र यसको उद्घाटन भने 2078 वैशाख 11 गते भएको थियो। यो महत्त्वपूर्ण रहन सक्छ लोकसेवाको लागि। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका सरकारी सञ्चार माध्यमको परिवर्तित नारा के हो? यसको सही जवाफ हो समृद्धिका लागि सञ्चार, यसको सही जवाफ हो। त्यसै गरी प्रश्न 11 मा रहेको छ, नेपालमा सबैभन्दा पहिले स्थापित लिक्विड अक्सिजन प्लान्ट कहाँ रहेको छ? यसको सही जवाफ हो सिमरहवा रूपन्देहीमा रहेको छ। 2078 जेठ 30 मा भएको हो, जसको प्लान्टमा दैनिक 60 मेट्रिक टन अक्सिजन उत्पादन हुने गर्दछ।
अर्को 12औं प्रश्न रहेको छ, नेपालको पहिलो महिला रेफ्री को हुन्? यसको सही जवाफ हो कल्पना शर्मा। साथीहरू, तपाईँहरूलाई विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी गराइरहेको छु र अब यतिखेर लाग्दैछु प्रश्न नम्बर 13 तर्फ तपाईँहरूको माझमा। प्रश्न नम्बर 13 रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो मार्च 24, 2021 को लागि नारा रहेको छ सङ्केत समयको क्षयरोग अन्त्यको। अर्को प्रश्न रहेको छ 14 नम्बरमा, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? जेठ 16 गते। यसको सही जवाफ रहेको छ। 15औं प्रश्न रहेको छ, 2078-79 को बजेट मार्फत ज्येष्ठ नागरिक भत्ता कति पुर्याइएको छ? यसको सही जवाफ हो 4000 पुर्याइएको छ। 70 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई मासिक भत्ता दिने गरिन्छ भनेर पनि यहाँ लेखिएको छ। यसको सुरुवात 2051-52 देखि 75 वर्ष उमेर पुरा भएका वृद्ध वृद्धाहरूलाई मासिक 100 रुपियाँबाट सामाजिक सुरक्षा भत्ता प्रदान गर्न सुरु गरिएको थियो। त्यसै गरी 16औं नम्बरमा रहेको छ, साहित्यकार डाक्टर वानिरा गिरीको निधन कहिले भएको हो? यसको सही जवाफ हो 2078 जेठ 9 गते भएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ 17औं नम्बरमा, सर्वोच्च अदालतले पातलो प्लास्टिक 40 माइक्रोनभन्दा कमको झोला प्रयोग पूर्ण रूपले प्रतिबन्ध लगाउने घोषणा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई 6 बुँदे आदेश कहिले जारी गरेको हो? यसको सही जवाफ हो 2078 साउन 28 गते। त्यसै गरी रहेको छ 18औं नम्बरमा, साउदी अरबले कतारमाथि लगाएको नाकाबन्दी कहिले हटाएको हो? 2021 जनवरी 5मा। त्यसै गरी 19औं नम्बरमा रहेको छ, 2007 साल अघि नेपालको कति राष्ट्रसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो? सही जवाफ हो 4 राष्ट्रसँग, बेलायत, अमेरिका, भारत र फ्रान्ससँग मात्र कूटनीतिक सम्बन्ध भएको थियो त्यो 2007 साल अगाडि। त्यसै गरी अर्को प्रश्न रहेको छ 20औं नम्बरमा, विश्वकै अग्लो होटल कहाँ खुलेको छ? चीनको जे होटल रहेको छ, चीनको सङ्घाईमा निर्मित 2021 जुन 19 देखि सञ्चालनमा आएको हो। होटलको उचाइ 632 मिटर रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो? यसको सही जवाफ हो सिरिया रहेको छ। 22औं प्रश्न, विश्व कछुवा दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो मे 23मा। 23औं प्रश्न, नेपालको इतिहासमा पहिलो दलित सचिव बन्न सफल व्यक्ति को हुनुहुन्छ? यसको सही जवाफ हो डाक्टर मानबहादुर विक। 24औं नम्बरमा रहेको छ, 10,000 किशोरी र महिलालाई डिजिटल साक्षरता एवं वित्तीय साक्षरता प्रदान गर्ने उद्देश्य अनुरूप स्मार्ट छोरी नामक अभियान कहिले सुरु गरिएको हो? 2075 फागुन 11 गते। 25औं प्रश्न रहेको छ, कृषि विकास बैङ्कद्वारा किसान क्रेडिट कार्ड र किसान एपको शुभारम्भ कहिले गरिएको हो? 2077 माघ 7 गते। 26औं नम्बरमा रहेको छ प्रश्न, जनकपुर जयनगर रेल 26औं नम्बरमा रहेको छ, जनकपुर जयनगर रेलवेमा रेल सेवा पुनः सञ्चालन कहिलेदेखि भएको हो? 2077 असोज 3 गते दुईवटा रेलबाट सेवा सञ्चालन भएको हो। 27औं नम्बरमा रहेको छ, चिया श्रमिकको सम्मानमा प्रतिमाको निर्माण कहाँ गरिएको छ? इलाममा। अनावरण चाहिँ 2077 मङ्सिर 25मा भएको थियो। 28औं नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ? 2021लाई हो। सन् 2021लाई उपचारात्मक वर्ष बनाउन आह्वान गरेको छ। 29औं नम्बरमा रहेको छ, दार्चुला जिल्लाको कालापानी सीमा क्षेत्र ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षा चौकी बिओपीको स्थापना कहिले भएको थियो? 2077 वैशाख 31 गते। लिच्छवीकालमा राजस्व सङ्कलन, जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने अड्डालाई के भनिन्थ्यो? कुथेर अधिकरण। यो त भयो तपाईँहरूलाई गोरखापत्रमा प्रकाशित लोकसेवाका सामग्रीहरू रहेको थियो। साथीहरू, तपाईँहरूलाई विषयवस्तुहरू कस्तो लाग्यो? भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला र तपाईँहरूलाई अन्य वस्तुगत प्रश्न उत्तरहरू पनि आवश्यक रहेको छ भने यस भिडियोसँगै जोडिनुहोला। र यहाँ हामीसँग रहेको छ विषयगत प्रश्न उत्तर भनेर पनि रहेको छ। यस विषयगत प्रश्न उत्तरलाई पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यसको बारेमा तपाईँहरूले भिडियोलाई पज गरेर पनि हेर्नुहोला भन्दै फेरि पनि आगामी समयहरूमा पनि यस्तै यस्तै भिडियोको साथ आउने बाचाका साथ च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै आज्ञा चाहन्छु। नमस्कार, तपाईँको समय शुभ बितोस्।